बनाइदिनु पर्यो भन्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकारको ध्यान आकर्षण गर्नको लागि हामी शान्तिपूर्ण धरनामा थियौँ। हामीले धेरै पटक उहाँलाई ज्ञापन पत्र दिएर छलफल गरेर यो धरनामा पनि आउन नपरोस् भनेर हामीले विगत 4-5 महिनादेखि उहाँसँग छलफल गरिरहेका थियौँ। त्यति बेला निर्माण गर्ने समय थिएन, वर्षाको वर्षा थियो, दसैँ थियो, तिहार थियो। तर अहिले हामीले काम गर्ने बेलामा पनि अहिले म्याद थप नभएर लगभग 2200वटा आयोजनाहरू अल्पत्र छ। लगभग 200 अरबका भुक्तानीका प्रतिबद्धता भएका आयोजनाहरू अल्पत्र छ। त्यसै भएर चाँडोभन्दा चाँडो यो निकास नेपाल सरकारले दिनु पर्यो र काम गर्ने वातावरण दिनु पर्यो र आम जनताले पनि पूर्वाधार समयमा पाउनु पर्यो। किनभने अहिले जनताले पूर्वाधार समयमा नपाएको हुँदाखेरि एकतर्फी रूपमा निर्माण व्यवसायीहरूलाई आक्रोश दिइराख्नु भएको छ। उहाँहरूले पनि बुझ्नु पर्यो निर्माण व्यवसाय यसको कारक तत्त्व होइन, कारक तत्त्वहरू अन्तै छ। अरू अन्य कुराहरू भेरिएसन समयमा नगर्ने, म्याद थप समय चाहिँ तपाईँ मिडियाका साथीहरूले पनि कुनै पनि मिडिया योजनाको विषयमा बसेर छलफल गर्दाखेरि ठिक हुन्छ। सम्पूर्ण एउटै ब्ल्याङ्केटमा राखेर सबै योजना किन अल्पत्र भएको छैन? 22वटा आयोजनाहरू चाहिँ म्याद थप नभएको कारणले गर्दा, भेरिएसन नभएको कारणले गर्दा, भुक्तानी दिन सक्ने वातावरण नभएको कारणले गर्दा अल्पत्र छ। योजना मात्र अल्पत्र छैन, मुलुकै अल्पत्र छ। अहिले सम्पूर्ण विकाससँग सम्बन्धित उद्योगहरू अहिले मृत प्राय छ। अहिले तपाईँले सिमेन्ट उद्योग हेर्नुहोस्, डन्डी उद्योग हेर्नुहोस्, प्लाई उद्योग हेर्नुहोस्, सबै लगभग बन्द छ। त्यही त्यो किन त्यस्तो हुन गयो भन्दाखेरि म्याद थप नभएको कारणले गर्दाखेरि विकास निर्माणको कामहरू हुन सकेन। अहिले 6% मात्र विकासको खर्च भइरहेछ, जबकि 50% पुग्नुपर्ने थियो। भन्दाखेरि यो सबै कारण के भन्दा सार्वजनिक खरिद ऐन पूर्वाधार मैत्री छैन। यो अहिलेको जुन अहिले जस्तो किसिमको सार्वजनिक खरिद ऐन आउनुपर्ने हो त्यो नआएको कारणले गर्दा काम गर्न पाएका छैनौँ। भुक्तानीको व्यवस्थापन नभएको कारणले हामीले काम गर्न पाएका छैनौँ। यो सबै कुराहरूको लागि ध्यान आकर्षण गर्नको लागि र पूर्वाधार मैत्री सार्वजनिक खरिद ऐन नियमावली ल्याउनको लागि हामीले यो संशोधन नभएको कारणले गर्दाखेरि छैटौँ संशोधनले के गर्यो भन्दाखेरि कुनै पनि निर्माण कार्यको अवधिभन्दा 50% बढी म्याद थप गर्न नपाउने भन्यो। लगभग 2200वटा आयोजनाहरू चाहिँ 50%भन्दा बढी म्याद गइसकेको आयोजनाहरू छ, जुन हिजो सुचारू रूपले चलिरहेको छ। यो विवेक नपुर्याइकन नियमावलीमा उल्लेख गरेपछि सबै कामहरू चाहिँ ठप्प रह्यो र अहिले म्याद थपको लागि तजबिजी अधिकार अधिकारीलाई दिएको कारणले गर्दाखेरि उसले त्यस्तै प्रकृतिको कुनै काममा म्याद थप हुने कुनैमा नहुने हुँदाखेरि यो नियम ऐनहरू चाहिँ सबैले बुझ्ने भाषामा तजबिजी अधिकार नभइकन बन्नुपर्छ भनेर पनि हामीले ध्यान आकर्षण गर्नको लागि अहिले हामी यहाँ धरनामा छौँ। हजारवटा पुलमा एउटा पुल भत्किएपछि सम्पूर्ण पुल भत्किया भन्न मिल्दैन। र तपाईँले हेर्नुहोस्, अमेरिका युरोपमा पनि निर्माणमा त्रुटिहरू हुन्छ। निर्माणमा त्रुटि छ भने त्यसलाई सच्याउनुपर्छ। तर के भन्दाखेरि एउटा पुलको उदाहरण दिएर नेपालभरि काम गर्ने सम्पूर्ण निर्माण व्यवसायले गलत काम गरेछ भन्न मिल्दैन। त्यसमा डिजाइनको त्रुटि हुनसक्छ, त्यहाँ आवश्यक परेको मापदण्डमा त्रुटि हुनसक्छ। तर हामीले काम गर्ने भनेको तोकिएको मापदण्ड र त्यो डिजाइनमा बसेर काम गर्ने हो। त्यही भएर तोकिएको मापदण्ड हामीले पुरा गरेनौँ भने हामी कारवाहीको भागीदार हुन्छौँ, तोकिएको डिजाइनमा काम गरेनौँ भने हामी कारवाहीको भागीदार हुन्छौँ। तर तोकिएको मापदण्ड र तोकिएको डिजाइनमा काम गर्दाखेरि कुनै त्रुटि आयो भने त्यो डिजाइन गर्ने डिजाइनर बढी जिम्मेवार हुन्छ, काम लगाउने पक्ष बढी जिम्मेवार।